युवाले छेडेको आन्दोलन, जेनजी आन्दोलन र यो आन्दोलनपछि भएका परिवर्तनलाई आत्मसात गर्दै देश अगाडि बढिरहेका बेला आज अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदै गर्दा नेपालका युवाहरूको अवस्था के छ? आज म नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, विज्ञान तथा प्रविधि विभागका उपप्रमुख विमल अधिकारीसँग कुराकानी गर्नेछु। स्वागत छ विमलजी।
धन्यवाद।
बडा विचित्रको संयोग मिल्यो आज। युवा हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, नेकपामा आबद्ध हुनुहुन्छ। आज अन्तर्राष्ट्रिय युवा दिवस के गरेर मनाउनु भयो तपाईँ?
होइन, अब सर्वप्रथम हजुरलाई धन्यवाद, आज स्टुडियोमा बोलाउनु पनि भयो। विशेष गरेर अब खासै त्यस्तो अब युवा हाम्रो अन्तर्राष्ट्रिय युवा दिवस हुँदाखेरि पनि हामीले चाहिँ त्यस्तो ठ्याक्कै कार्यक्रममै युवा दिवस भनेर चाहिँ मनाइएन होइन। पार्टीका विविध कार्यक्रमहरू थिए, तर हाम्रो पनि फेरि छुट्टै आफ्नै आन्तरिक कार्यक्रमहरू भएको कारणले अलिक व्यस्त भइयो, कार्यक्रममा चाहिँ सरिक चाहिँ भइएन।
युवा नेताको हैसियतले नेपालमा रहेका युवाहरूको वर्तमान अवस्था कस्तो छ?
अब अहिले म अलि युवा नै भएको कारणले गर्दा र नेपालको युवा क्षेत्रमा चाहिँ अहिले अलिकति भन्दाखेरि मुख्य कुरा राजनीतिक क्षेत्र कस्तो छ भन्ने कुरा हुन्छ, अनि आर्थिक सामाजिक आर्थिक क्षेत्र कस्तो छ भन्ने कुरा छ, र उन्नति प्रगतिहरूको चाहिँ उहाँहरूको चाहिँ तपाईँको लिभिङ स्ट्यान्डर्ड कस्तो छ भन्ने कुरा अलिकति मेजर गर्छ, र सोर्स अफ इन्कम होइन, यसलाई चाहिँ अलिकति बढी चाहिँ युवाहरूमा केन्द्रित गर्नुपर्छ। नेपालको राजनीतिक परिस्थितिलाई चित्रण गर्दाखेरि गत भदौको 23 र 24 गते पछाडि जुन एउटा विद्रोह भयो, अनि त्यसलाई एउटा सहरी विद्रोह जस्तो पनि चित्रण गरिएको छ होइन। भलै त्यो विद्रोहको चाहिँ रूप स्वरूपहरू फरक छन्, त्यसका कयौँ सहमति होलान्, कयौँ विमति होलान्, तर त्यो विद्रोहको जगबाट नेपालको सिङ्गो राजनीतिमै कायापलट भयो भनौँ न। जसले नेतृत्व गर्नुभयो, जुन पार्टीले नेतृत्व गर्यो, जहाँ चाहिँ युवाहरू नेतृत्व हुनुहुन्छ भनेर चाहिँ किटान गरियो, रविजीहरू जस्तो बालेनजीहरूको चाहिँ तपाईँको चाहिँ उदय भयो होइन। अब यो चाहिँ तपाईँको सकारात्मक पक्ष छ नेपालको राजनीति
व्यक्ति उदय इम्पोर्टेन्ट छ कि युवालाई दिने प्राथमिकताको कुरा इम्पोर्टेन्ट छ?
होइन। अब व्यक्तिको उदय यस्तो होला जस्तो राजनीतिमा चाहिँ तपाईँको चाहिँ उमेर भन्ने कुरा चाहिँ सामान्य कुरा हो होइन। अब अमेरिकामा पनि तपाईँको चाहिँ डोनाल्ड ट्रम्प भनौँ न करिब 80को हाराहारीमा राष्ट्रपति हुनुहुन्छ, सी जिनपिङ 76-77 वर्ष हुनुभयो। यहाँ चाहिँ तपाईँको चाहिँ उमेरको तपाईँको चाहिँ दोष देखाएर अथवा चाहिँ उमेरको चाहिँ तपाईँको चाहिँ प्रश्न चिन्ह खडा गरेर आन्दोलन उठाउनु भयो, त्यो जगमा नेपाली जनताले पत्याए पनि। त्यस कारणले गर्दा उदय चाहिँ युवा पुस्ताको भयो, पार्टी पनि युवा नै भयो कि, रासोपा भर्खर 4 वर्ष अगाडि खुलेको पार्टी, त्यसको नेतृत्व सभापतिज्यूको हिसाबले पनि उमेरको हिसाबले 50-51कै हुनुहुन्छ होइन। बालेनजी 36 वर्षको प्रधानमन्त्री हुनुभयो। एउटा उदय भएको छ र त्यो पार्टीमा चाहिँ एउटा चाहिँ सकारात्मक पक्ष के छ भन्दा सबै तपाईँको चाहिँ सांसदहरू सबै चाहिँ तपाईँको युवाहरू चाहिँ करिब करिब 23-24 वर्ष पछाडि माथि नै युवाहरू 30को रेन्जमै हुनुहुन्छ
युवाहरू हुनुहुन्छ। अब यो ठिक छ, ओके विमलजी, यो राजनीतिक सहभागिताको कुरा भयो। राजनीतिक सहभागितामा युवाहरू अगाडि आइराखेका छन्, पुरानो पुस्तालाई विस्थापित गर्न खोजिराखेका छन्, रूपान्तरण खोजिराखेका छन्, यो एउटा पाटो भयो।
आइरहेछ बाटो
तर समग्र युवाको कुरा गर्दैछु, इन पोलिटिक्स एउटा पाटो भयो, तर इन जनरलमा हेर्दाखेरि ग्रासरुटदेखि आर्थिक रूपमा, सामाजिक रूपमा, रोजगारीको रूपमा, उद्यमशीलताको रूपमा युवाहरूको उपस्थिति नेपालमा र युवाहरूलाई दिइने जुन प्राथमिकता छ, यो कस्तो पाउनु भएको छ तपाईँहरू?
पोलिटिक्स प्राथमिक। अब खास भन्ने हो भने अहिलेसम्मको नेपालको परिस्थिति हेर्दा होइन, यो राज्य सत्ताको उदयभन्दा अगाडिसम्मको परिस्थिति हेर्दाखेरि पनि नेपालमा चाहिँ युवाहरूलाई संरक्षणको नीति नरहेको नीति हो होइन। त्यो तपाईँको सामाजिक क्षेत्रमा पनि त्यही हो। आर्थिक उन्नतिको तपाईँको क्षेत्रमा पनि के हो भन्दा युवा भइसकेपछि स्वाभाविक रूपमा कि रोजगारमा जान्छ होइन, कि तपाईँको राष्ट्रमा चाहिँ तपाईँको चाहिँ भन्नुहोस् न तपाईँको प्रशासनिक क्षेत्रमा ऊ जान्छ, जस्तै आयोगहरूको नाम निकालेर कोही शिक्षक बनेर जान्छ, त्यो एउटा रोजगारीको पाटो बन्यो कि विविध ठाउँमा। एउटा त्यो थियो। अर्को भनेको चाहिँ तपाईँको व्यापार व्यवसाय पनि हो। मुख्य कुरा त लगानी भनेको इकोनोमिक्स भनेको त व्यापार व्यवसायको कुरा हो। र उद्यमशीलतामा युवाहरूलाई हामीले कहाँ समेट्यौँ भन्दाखेरि नेपालको सबैभन्दा बडो दुर्दशा चाहिँ के हो भने अहिले पनि अब हिजोको राज्य सत्तासम्मको उदयसम्म त्यो किटान गरियो, तर आज पनि के छ भन्दा अहिलेको आर्थिक पोलिसीले हेर्दाखेरि पनि अझै युवाहरूलाई प्रोत्साहन भन्दा पनि युवाहरूलाई चाहिँ निरुत्साहिततिर चाहिँ लगिरहेछ। किन भन्दा सबैभन्दा ठुलो चाहिँ तपाईँको विमति कहाँ देखियो भने ट्याक्सेसन प्लानिङमा देखियो। ट्याक्सेसन प्लानिङमा चाहिँ तपाईँको कस्तो भन्दा आशाभन्दा बढी निराशा भयो कि होइन, र स्ल्याब रेट त्यो तपाईँको चाहिँ ट्याक्सेसन स्ल्याब रेटमा पनि उहाँहरूले चाहिँ जति चाहिँ तपाईँ 10 लाखको स्ल्याब राख्नुभयो या ट्याक्स रेटमा चाहिँ जुन चाहिँ इन्क्रिज गर्नुभयो नि, त्यसले चाहिँ त्यति धेरै चाहिँ तपाईँको उभार ल्याउन सकेन। र मुलुकमा बस्ने भनेको के हो भन्दा मुलुकमै बसेर उद्यमशीलता गर्ने, मुलुकमै बसेर अध्ययन गर्दै आफ्नो अरू पार्टीहरू पनि तपाईँको चाहिँ पाटोहरू पनि सम्हाल्दै र मुख्य कुरा चाहिँ व्यापार व्यवसायमा मजौला रोजगार, मजौला तपाईँको चाहिँ कर्पोरेट हाउसहरू देखेर भन्नुहोस् न तपाईँको चाहिँ टप मोस्ट लेभलका कर्पोरेट इन्भेस्टमेन्टमा पनि तपाईँको चाहिँ राज्यको पोलिसी चाहिन्छ। त्यो राज्यको पोलिसी चाहिँ अहिलेको आर्थिक बजेटमा पनि परेन।
अब त्यसो भए भनेको विगतमा कस्तो भनिन्थ्यो भने नेपालमा बस्नुभन्दा छ्या म त विदेशै जान्छु। यसलाई रोकथाम गर्नको लागि, युवालाई स्वदेशमै राख्नको लागि, युवालाई स्वदेशमै रोजगारी गर्नको लागि, युवालाई स्वदेशमै उद्यमशीलतामा लगाउनको लागि, युवालाई स्वदेशमै शिक्षा आर्जन गर्नको लागि जुन परिवेश निर्माण गर्नुपर्ने हो, राज्य अथवा राजनीतिक दलहरू, तपाईँ जस्ता युवाहरू जो राजनीतिमा होमिराख्नु भएको छ, तपाईहरूले सक्नु भएको छैन कि युवा हुँ हाम्रो लागि यो अधिकार चाहिन्छ भनेर तपाईहरूले बुझ्नु भएको छैन कि राज्यले यो चाहेकै छैन कि हामी निर्यातमै, युवा निर्यातमै केन्द्रित भएर बस्ने हो कि युवालाई आन्तरिक व्यवस्थापन गर्ने हो?
यो नेपालको चाहिँ मुख्य समस्या के हो भने मुख्य समस्या चाहिँ तपाईँको यस्तो हुँदो रहेछ कि तपाईँको कुनै पनि अर्थ राजनीति, कुनै पनि आर्थिक पाटो तपाईँको व्यवस्थापन गर्नको लागि अर्थ राजनीति र सामाजिक राजनीतिहरूलाई सामाजिक सेक्टरमा र आर्थिक सेक्टरमा पनि व्यवस्थापन गर्नको लागि चाहिँ पोलिटिकल निर्णय एकदम ठुलो हुँदो रहेछ कि। अनि यो पोलिटिकल निर्णय चाहिँ अहिले मैले के देखिरहेको छु भन्दा नेपालमा चाहिँ जहिले पनि युवालाई तपाईँको चाहिँ निरुत्साहित गर्ने चाहिँ प्लानिङहरू आइरहेको छ। जस्तै यो आन्दोलन भयो, यो आन्दोलनको उभारबाट चाहिँ तपाईँको यति ठुलो तपाईँको चाहिँ भन्नुहोस् न मत प्राप्त भयो एउटा युवा दलहरूलाई, युवा प्रधानमन्त्री अबको प्रोजेक्ट गरेर गयो नि त उनीहरूले, यहाँ धेरै ठुलो कुरा हुन्छ भन्यो। तर मर्निङ सोज the day भने जस्तै अहिलेको तपाईँको चाहिँ 4 महिनामा त हेर्नुहोस्, हेर्दाखेरि त तपाईँको यो व्यवस्थापनको तपाईँको चाहिँ प्लानिङमा युवाहरूलाई कसरी रोजगारतिर तपाईँको केन्द्रीकृत गर्ने, कर्पोरेट हाउसहरू कसरी चाहिँ इन्भेस्टमेन्टको प्लानिङहरू ल्याउने, इन्टरनेसनल इन्भेस्टमेन्ट कसरी ल्याउने, इन्टरनेसनल इकोनोमिक्स फोरमहरूमा कसरी नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ उपस्थित गराएर यसको चाहिँ तपाईँको पाटो के हो भन्ने अध्ययनको पाटोहरू के गर्ने भन्ने कुरामा चाहिँ सरकार कहीँ पनि देखिया छैन कि।
किन होला युवालाई वास्तै नगर्ने, युवा भएर पनि युवालाई वास्ता नगर्ने?
यो किन होइन, यो
पहिला त भएन भएन, अहिले पनि त्यस्तो किन भएछ?
कस्तो हो भन्दा यो तपाईँको चाहिँ नेपाल चाहिँ जहिले पनि प्रयोगशाला जस्तो भयो क्या। नेपालको राजनीतिक सेक्टर चाहिँ जहिले पनि प्रयोगशाला, हामीलाई चिन्ता लागेको कुरा
नेपालको व्यवस्था प्रयोगशाला भयो कि नेपालका युवाहरू प्रयोग भए?
नेपालको तपाईँको राजनीति तपाईँको चाहिँ एक ढङ्गबाट नेपाल आफै प्रयोगशाला जस्तो भयो। नेपालको राजनीति चाहिँ सधैँ प्रयोगको राजनीति मात्र भयो। त्यो राष्ट्रिय तपाईँको चाहिँ शक्ति या अन्तर्राष्ट्रिय शक्ति जे हामी जे जे भन्छौँ नि, हुन त अन्तर्राष्ट्रिय शक्ति भन्छन् भन्छन् भन्ने छ, तर विविध आयामले गर्दा चाहिँ तपाईँको चाहिँ नेपालको राजनीतिमा प्रयोगको राजनीति मात्र सिर्जित भयो। यसले चाहिँ कहिले पनि केही सोचेन भन्दा आफ्नो ओन होम ग्राउन्डबाट जन्मिएको राजनीति या आफ्नो ओन होम ग्राउन्डबाट जन्मिएर यही प्रोडक्टहरू जो युवा हो यहीँ इन्भेस्ट गर्नुपर्छ, यहीँ लगानी गर्नुपर्छ, अध्ययन पनि हाम्रै युनिभर्सिटीहरूमा गर्नुपर्छ, अनि हाम्रै माटो अध्ययन गरेर यहीँको समाज अध्ययन गरेर यहीँको तपाईँको रिसोर्सहरूमा नेचुरल रिसोर्सहरूलाई अध्ययन गरेर तपाईँको माया त तब लाग्छ नि त।
प्रोडक्ट जुन युवा छ।
किन हाम्रो कस्तो ट्रेन्ड बन्यो भन्दा पछिल्लो 20 वर्षदेखि 62 63मा त 65 पछाडि भन्छु कि 65को दशक पछाडि आजसम्म आइपुग्दाखेरि चाहिँ सधैँ निर्यात। हामीलाई सजिलो के भयो भन्दा रेमिटेन्स आउँछ, हेर्नुहोस् अहिलेसम्मको सरकारको नियत त्यही भएको हो, रेमिटेन्स आउँछ। अहिले पनि के भन्छ भन्दा 25 खर्ब जति चाहिँ तपाईँको चाहिँ रेमिटेन्स हुँदो रहेछ कि वार्षिक, हेर्नुहोस् है त 25 खर्ब जति के रेमिटेन्सै रहेछ क्या अहिले हामीले अध्ययन गर्दाखेरि। यो पाइरहँदाखेरि चाहिँ नेपालीहरूको चाहिँ हाम्रो कस्तो चेतना भयो भन्दा अब युवाहरू बाहिर गएको छ पढ्न जान पाउनुपर्छ भन्ने उठान गरिदिने कन्सल्टेन्सीहरू छँदैछन्, युरोप अमेरिका होइन अस्ट्रेलिया जापान पठाउँदाखेरि चाहिँ तपाईँको त्यो घरमा पनि सेन्टिमेन्ट चाहिँ मेरो छोरो बाहिर छ भन्ने, राज्यलाई पनि तपाईँको चाहिँ इन्भेस्ट गर्नु परेन, राज्यले पनि तपाईँको दिमाग लाउनु खियाउनु परेन। हेर्नुहोस् युवाहरूलाई त ग्रोथ गर्नको लागि त त्यो काँचो माटो हो, त्यो काँचो माटोलाई तपाईँको भाँडो बनाउनको लागि त राज्यले पनि प्रचुर तपाईँको चाहिँ मेहनत गर्नुपर्छ। त्यो मेहनत पनि गर्न नपर्ने ट्रेन के रेडिमेड रूपमा चाहिँ युवा व्यापार गरेर युवालाई तपाईँको चाहिँ निर्यात गरेर युवालाई बेचिया जस्तो गरेर हेर्नुहोस् तपाईँको चाहिँ अब आइरहेको छ पैसा, अनि धेरै मेहनत पनि गर्नु परेन। राज्य सञ्चालन सम्बन्धी विविध नियतहरू
भनेको आन्तरिक लगानी युवाप्रति जे गर्नुपर्ने थियो राज्यले त्यो गरेको अवस्था छैन।
त्यो गर्दै गरेकै छैन, हिजो पनि गरेन, अहिलेको सरकारले पनि त्यो बाटोमा लाँदै लागेन कि। जस्तै के हो भन्दा हामीले हाम्रै युनिभर्सिटी यस्तो छ तपाईँको के छ भन्दा अब अहिले एउटा यसको ट्रेन्ड के छ भने हिजोदेखि चाहिँ पोलिसी निर्माणमा गलत भयो।
किन के कारणले त्यस्तो होला?
आज चाहिँ युवाहरू कस्ता छन् भने नेपाली युवाहरू तपाईँको यति चेतनशील भएर अध्ययनमा चाहिँ यति तपाईँको चाहिँ ब्रिलियन्ट भएर आएका छन् कि उनलाई चाहिँ कस्तो भन्दा एउटा ट्रेन्डै बन्यो कि नेपालको युनिभर्सिटी पनि त बाहिर युनिभर्सिटीमा जानु पर्यो। बाहिर युनिभर्सिटीमा कस्तो हुन्छ भन्दा अब यहाँ लगानी गर्ने वातावरण छैन। यहाँ तपाईँले 40 लाख 50 लाख लगानी गर्नुभयो भने 1 देखि 2 वर्षमा तपाईँ जिरोमै पुग्नुहुन्छ कि वातावरण त्यस्तो छ। उनीहरूको सोच के छ भने 50 लाख जति लगानी गरियो भने कम्तीमा बाहिरको युनिभर्सिटीमा पढ्न नै पाइन्छ, पढ्दा पढ्दा इन्कम पनि गर्न पाइन्छ। त्यो 2 वर्षमा पढ्दाखेरि यहाँबाट इन्भेस्ट गरेको 50 लाख रुपियाँको ऋण सल्टाउन पनि सकियो। अनि बाहिर के छ भन्दा कम्तीमा 3 देखि 4 वर्ष 5 वर्ष त वर्किङ तपाईँको बाटो बन्छ। जस्तो डलरमै कमाउन पाएपछि के हुन्छ भन्दा मान्छेलाई चाहिँ सुरक्षित भविष्यको लागि चाहिँ मान्छेले अहिले युवाहरूको गल्ती केही पनि छैन, आफ्नो सुरक्षित भविष्यको लागि र नेपालले वातावरण तयार नगरिदिएको कारणले गर्दा चाहिँ
भनेको त्यो सुरक्षित भविष्य यही नेपालमा निर्माण हुन नसक्नुको रिजन के देख्नु भएको छ तपाईँले?
यसको रिजन चाहिँ के छ भन्दा सबभन्दा पहिला चाहिँ पोलिटिकल अनस्टेबिलिटी हो नेपालको, होइन। अब पोलिटिकल आजसम्मको स्थितिमा नेपालमा सबभन्दा पोलिटिकल अनस्टेबिलिटी हो र पोलिटिकल अनस्टेबिलिटी हुँदा हुँदै पनि तपाईँको चाहिँ शैक्षिक प्रोग्राममा र तपाईँको औद्योगिक प्रोग्रामहरूमा चाहिँ तपाईँको युवाहरूको समावेशी नहुनुको कारण हो। जस्तै राज्यका हरेक सेक्टरमा युवाहरूको समावेशी भयो भने, त्यही ढङ्गको बहस भयो भने, त्यही ढङ्गको आन्दोलनको स्वरूपहरू भएर कि जस्तै अहिले डक्टरहरूले हेर्नुहोस्, अहिलेको रिसेन्ट आन्दोलन हेर्नुहोस् है, अहिले डक्टरको इन्टर्न र रेसिडेन्टको डक्टरहरू के 3 वर्ष रेसिडेन्ट गर्नुपर्छ नि त, रेसिडेन्सी कोर्स गर्नुपर्छ। अनि इन्टर्नको डक्टरको चाहिँ तपाईँको अब स्यालेरी नै छैन, हेर्नुहोस् 40,000 पनि छैन के, छैन।
छैन।
मैले देखेको रेसिडेन्सी मेरो साथीहरू कति धेरै हुनुहुन्छ होइन, सब डक्टर साथीहरू हुनुहुन्छ, हामी सँगै पढेको साथीहरू धेरै रेसिडेन्सीमा हुनुहुन्छ। रेसिडेन्सको डक्टरको हेर्छु मैले 47,596 छ क्या सर।
कहाँ हुनु, त्यति पनि छैन।
त्यो
30, 25, 30 हजारमा एमबिबिएस को डाक्टरले काम गरिराखेको छ प्राइभेट संस्थामा,
त्यही त एमबिबिएसको डक्टरले प्राइभेट सेक्टरमा चाहिँ तपाईँको 25-30 हजारमा काम गरेको छ। जस्तै सरकारी करोडौँ लगानी गरेर करोडौँ, अनि सरकारी डक्टरकोमा कमसे कम सरकारी हस्पिटलमा स्कलरसिपमा नाम निकालेको रेसिडेन्सीले चाहिँ 45,000देखि 47,000 पाइरहेको रहेछ हेर्नुहोस् है।
करोडौँ लगानी गरेर पढेको हुन्छ।
त्यसले केही पनि हुँदैन कि। जस्तै प्राइभेट हस्पिटलमा 25-30 हजार बिचरा त्यो डक्टरले कुटाइ पनि खान पऱ्यो, त्यहाँ धम्की पनि खान पऱ्यो, रातभरि ड्युटी पनि गर्नु परेछ।
कुटाइ पनि खान परेको छ फेरि त्यही डाक्टरले। भनेको तपाईँले भनेको विमलजी, जति पनि युवाका लागि गर्नु पर्ने प्लानहरू थिए, नीतिहरू थिए, नियमहरू थिए र स्वरोजगारको कुरा छ, उद्यमशीलताको कुरा छ, शिक्षाको कुरा छ, युवालाई फोकस गरेर जसरी जानुपर्ने थियो राज्य त्यसरी गएको छैन।
होइन, म
राज्य निमोठ्ने नेचरमा गयो होइन त?
राज्य निमोठी नेचरमा छ। यहाँ चाहिँ कस्तो छ भन्दा राज्य निमोठ
जसरी हुन्छ धपाउनु पर्यो। तैँले काम पनि गर्न पाउँदैनस्, तैँले उद्यमशीलता पनि गर्न पाउँदैनस्, तैँले रोजगारी पनि सिर्जना गर्न पाउँदैनस्, त विदेश गएर रोजगारी गरेर कमा, यहाँ पठा अनि बस।
पाउँदैन। यही हो अहिले यही छ होइन। हेर्नुहोस् है, अब अहिले नाटकीय रूपमा चाहिँ तपाईँको चाहिँ कर्पोरेट हाउसहरू फेरि खडा गरियो भन्ने छ। हिजो चाहिँ बेचेका कर्पोरेट हाउसहरू छैन, यसले पुरानो टेक्नोलोजी ल्याएर नेपालमा केही हुनेवाला छैन, नयाँ टेक्नोलोजी ल्याउनु पर्यो। र मुख्य कुरा के छ भन्दा जस्तै यहाँको चाहिँ तपाईँको मैले हेरेको डाटा 2 वर्ष अगाडिको डाटा मैले हेरेको 2600 जनाले चाहिँ तपाईँको चाहिँ नेपाल मेडिकल काउन्सिलमा पास गरेछन्। 5 वर्षको रेकर्ड हेर्दा के, 5 वर्षमा के, 5 वर्षभित्र 2600 जनाले तपाईँको चाहिँ एनएमसीमा रेकर्ड भएका मान्छेले 2300 जना डक्टरले नेपाल छोडे के। इन्जिनियरको हालत त्यही छ। जस्तै हामी चार्टर्ड एकाउन्टेन्ट फिल्डको मान्छे हौ नि, हामी सिए फिल्डको एमबिए फिल्डका मान्छे हौ नि हामी। अब हाम्रो लागि के छ भन्दा ब्याङ्किङ सेक्टरमा गएर तपाईँको सिएले तपाईँको चाहिँ आफ्नो एक्सपर्टाइज लेभलको तपाईँको चाहिँ काम गर्दाखेरि उसले के भन्छ भन्दा नेपालको एमबिएस लेभलको साथीहरूको भन्दा तल्लो लेभलमा लगेर राखेर काम गराइदिन्छ कि। हेर्नु एउटा लेभल। जस्तै बिबिएहरू गरेका साथीहरूले त प्रोत्साहनै छैन, 25-30 हजारको स्यालेरी छ।
भनेको यही त त्यही त भन्दैछु, सामान्य मजदुरी गर्ने युवाले राम्रो इन्कम गर्दैन, 20,000 30,000 को लागि खाडी मुलुक जान्छ होइन, लाखौँ खर्च गरेर एमबिबिएस पढ्छ, 25-30 हजारको जागिर खान्छ होइन।
त्यो यस्तो हालतमा चाहिँ तपाईँको यस्तो छ कि खाडी जान्छ हो, पर्छ, जागिर खान्छ। अहिले कसरी हुन्छ भन्नुहोस् त?
अब सुन्नुहोस् न, भनेको त्यो जागिर खाँदा पनि सुख छैन, फेरि उसले कुटाइ पनि खानुपर्छ होइन,
छैन छैन, कुनै पनि खान्छ, रातभरि सुत्नु पाउँदैन, रेस्ट पाउँदैन।
पाउँदैन। ल समस्या यो छ। र विदेशमा गयो भने त्यही एमबिबिएस डाक्टरले यदि अमेरिकाको इक्जाम, युकेको इक्जाम अथवा युएईको इक्जाम पास गर्यो भने उसको लाइफ स्ट्यान्डर्ड बढ्छ।
जस्तै अमेरिकाको रेकर्ड हेरेँ मैले, म अस्ट्रेलिया बसेर आएँ नि त, अस्ट्रेलियामा अस्ट्रेलियन मेडिकल काउन्सिल भन्ने हुन्छ।
हुन्छ।
अस्ट्रेलियन मेडिकल काउन्सिल पास गरेर एउटा एमबिबिएस गरेर नेपालबाट गएर त्यो पोस्ट ग्रेजुएट लेभल पढ्नुभन्दा अगाडिको एएमसी पास गरेर काम गर्ने डक्टरले, एउटा डक्टरले करिब तपाईँको चाहिँ 15 देखि 18 लाखको तपाईँको चाहिँ स्यालेरी हुन्छ कि अमेरिकामा।
अनि भनेको सुन्नुहोस् न, हामीसँग निकाय नभएको होइन, नियम कानुन नभएको होइन, तर त्यसलाई इम्प्लिमेन्ट गर्ने जो आफूलाई सत्तामा अख्तियारी पाएका हुन्छन् उनीहरूले रचगच गर्ने, तर युवाको जसले रोजगार गरेको छ, उद्यमशीलता गरेको छ, जसले चाहिँ रोजगारी प्रदान गरेको छ, उनीहरूलाई निमोठ्ने।
तपाईँको चाहिँ होइन पाएका हुन् उनीहरूलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दा व्यवसायीहरूलाई र इन्भेस्टरहरूलाई चाहिँ जहिले पनि निमुट्ने प्लानिङ आयो कि। जस्तै के छ भन्दा अब
अनि त्यसरी देशको विकास हुन्छ, त्यसरी युवा देशमा स्वदेशमा बस्छ।
अहिले हेर्नुहोस् न, अहिलेकै अर्थमन्त्रीको कस्तो अपरिपक्व तपाईँको चाहिँ डिसिजन भयो भन्दा शिक्षा र स्वास्थ्य चाहिँ तपाईँको त घोषणापत्रमा फ्री भनियो होइन, लाउँदाखेरि 3% ट्याक्स ल्याइदिनु भयो।
फिर्ता लिइयो त।
अब पछि त त्यो त रङ हो भन्ने कुरा त प्रधानमन्त्रीले फिर्ता लिन बाध्य हुनुभयो नि। त्यो त नैतिक सङ्कट हो नि त अर्थमन्त्रीको लागि, फेल अर्थमन्त्री हो नि त। यो त तपाईँको शिक्षा र स्वास्थ्यमा मात्र देखियो के।
तर मैले शिक्षा स्वास्थ्य मात्रै भनेन, शिक्षा स्वास्थ्य रोजगार पर्यटन जति ठाउँमा युवाहरू छन्,
ओभरअल सेक्टरमा के छ भने युवाहरूलाई तपाईँको चाहिँ प्रोत्साहन गरेर ट्याक्सका तपाईँको चाहिँ सब्सिडी हुन्छ। हेर्नुहोस् है, म इन्डियामा दिल्लीमा सिए पढेर आएको मान्छे, ट्याक्सका प्लानिङहरूमा हामीले धेरै पढ्यौँ के। त्यहाँ तपाईँको कस्तो छ भन्दा सब्सिडीको कुरा हुन्छ, ट्याक्स सब्सिडीको कुरा हुन्छ। इनिसिएट बिजनेस गर्ने बेलामा, सुरुवाती बिजनेस गर्ने बेलामा नयाँ युवाहरूलाई र तपाईँको चाहिँ क्यापेबल युवाहरूलाई तपाईँको राज्यले तपाईँको चाहिँ कतिसम्म तपाईँको चाहिँ ट्याक्स फ्री समन्वयकरण गर्ने, सहजीकरण गर्ने, रिसोर्स तपाईँको फाइन्डिङ गर्ने र रिसोर्स फाइन्ड गरेर व्यापारमा तपाईँको लाग्ने मान्छेलाई तपाईँको चाहिँ युवाहरूलाई चाहिँ त्यही ढङ्गको तपाईँको चाहिँ म्यानेजमेन्ट गर्छ क्या।
समन्वय गर्ने, सहजीकरण गर्ने। तपाईँहरूले त कस्तो नीति बनाइदिनु भएको छ, अख्तियारी प्रदान गर्ने व्यक्तिलाई कस्तो नीति अपनाइ, जहाँ गल्ती हुन्छ त्यही टोकट्याउनु, त्यही कारवाही गर्नु, त्यही दण्ड सजाय गर्नु, त्यही बन्द गराउनु, त्यही पक्राउ गराउनु।
त्यही त हो। अब अहिले व्यवसायीहरूले आजसम्म अस्तिको जेन्जी विद्रोह र अस्तिको चुनावभन्दा अगाडिसम्म आजसम्म भएका कयौँ व्यापारिकहरूलाई अहिले धरपकड पनि गरियो नि। तर के छ भन्दा न्यायालयमा जाँदाखेरि त त्यो धरपकड त देखिँदो रहन्छ होइन, बिना शर्त उनीहरू रिहा भइरहेका छन् नि। मैले भनेको के हो भने अहिलेको प्लानिङ के गर्नुपर्छ भन्दा ल ठिक छ, करप्सनै भयो अरे, कहीँ भ्रष्टाचारै भएको छ अरे, अनियमितै भएको छ अरे, तर एकपटक राज्यले के पोलिसी ल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ भने आजसम्म तिमीले गरेका सम्पत्ति जति कमायो त्यो एक्सपोज गर, आफूले डिक्लेयर गर होइन, डिक्लेयर गर र त्यसको प्लानिङ अनुसार चाहिँ एउटा राज्यले चाहिँ तपाईँको एउटा ट्याक्सिङ प्लानिङ गरेर यतिसम्मको चाहिँ तिमीहरूलाई हामीले छुट दिन सक्छौँ, यति तिमीहरूलाई ट्याक्स गर, नभए अबको दिनबाट चाहिँ यति चाहिँ तिमीले ब्ल्याक मनी जस्तो जति लुकाएका छौ त्यसलाई एक्सपोज गर। मुलुक बनाउन गाह्रै छैन नि, तर अब चाहिँ इमान्दार बन है। अब उपरान्त कमाउने तिम्राका हरेक चिजको तिमी चाहिँ ट्याक्सेसनको दायरामा आऊ। आजसम्म तिमीले ट्याक्सको दायरामा आएका रहन्छौ भने पनि तिमीलाई कारवाही हुँदैन, तर तिमीले एक्सपोज गर, तिमीले एक्सपोज गर।
यस, अब त्यसो भए यो त राज्यको लागि सल्लाह भयो। तपाईँ त जिम्मेवार निकायमा पनि हुनुहुन्छ, पार्टीको फेरि होइन, सिए जस्तो मान्छे, विज्ञान तथा प्रविधिको उपप्रमुख पनि हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीको।
हजुर हजुर।
तपाईँको पार्टीको नीति, युवाप्रतिको नीति के हो?
अब हाम्रो पार्टीमा पनि के छ भन्दा युवाहरूलाई त्यति धेरै संरक्षण भएको नीति देखिएन होइन। अब अहिले चाहिँ यो पटकको चुनावमा चाहिँ युवाहरूलाई राम्रै टिकटिङको गर्नुभयो उहाँहरूले, अब त्यो मात्र ठुलो कुरा होइन। जस्तै युवाहरूले ल्याएका विचारहरूमाथि विमर्श कस्तो हुन्छ, प्राविधिक सेक्टरमा उहाँहरूले ल्याएका विचारहरू कसरी विमर्श गर्ने, त्यो युवाहरूको त्यति धेरै सुनवाई भएको जस्तो आज पनि छैन नेपाली कम्युनिस्ट पार्टीमा होइन, हाम्रो पार्टीमा होइन। अब मैले आफैले पनि कयौँ विचारहरू चाहिँ प्रदर्शन गरेँ केन्द्रीय कमिटीको बैठकहरूमा, त कहिले लागू पनि भएन। लागू भएको भए नेपालको यो दुर्दशा पनि हुन्थेन होइन। अध्यक्ष कमरेडहरूले बुझेको भए, नेताहरूले बुझेको भए र प्रोत्साहनको त्यस्तो चाहिँ छैन, तर आवाज उठाइरहेका छौँ। अब चाहिँ नेतृत्व परिवर्तनसहित होइन, नेतृत्व परिवर्तनसहित पनि अब चाहिँ तपाईँ आवाज उठाउनुपर्छ भन्ने छ। अब आउने राष्ट्रिय महाधिवेशनमा प्रचण्डजीले, संयोजकजीले चाहिँ 50% चाहिँ युवाहरूलाई चाहिँ केन्द्रीय कमिटीसहित त्योभन्दा माथि पोलिट ब्युरो कहाँ कहाँ हुन्छ, थायी समिति कहाँ कहाँ हुन्छ, नेतृत्व हस्तान्तरणको कुरा पनि उठिरहेका छन्।
पार्टीको गतिविधि र राज्यको गतिविधि हेर्दा
हजुर हजुर हो।
तपाईँ युवाप्रतिको जुन लक्ष्य छ, लगानी छ, राज्यको लगानी छ, दलहरूको लगानी छ, यसले तपाईँ आशावादी हुनुहुन्छ कि निराशावादी?
म आजको दिनमा चाहिँ पार्टीबाट म प्रति गरिएको लगानी या मैले पार्टीसँग गरिएको जुन चाहिँ व्यक्तिगतमा यसमा समग्रमा चाहिँ अब हामी सिङ्गो पार्टीभित्र पनि साथीहरू असन्तुष्टै हुनुहुन्छ।
त्यो व्यक्तिगतको कुरा गर्दै छैन, मैले समग्र युवाहरूको कुरा गर्छु।
राज्यको पोलिसी चाहिँ के छ भने राज्यको पोलिसी चाहिँ अहिले पनि संरक्षण नीतिभन्दा निरुत्साहितै गर्ने नीति छ। यदि संरक्षणको नीति हो भने सबभन्दा पहिला राज्यले के गर्नुपर्छ भने शिक्षा मन्त्रालयमा अन्तर्गतमा रहेका यी कन्सल्टेन्सीहरू र बाहिर जाने पोलिसीको चाहिँ तपाईँको चाहिँ निर्मम समीक्षा गर्नुपर्छ कि हरेक 12 कक्षा पास गरेपछि, ब्याचलर पास गरेपछि बाहिरै जानुपर्छ भन्ने नीतिले चाहिँ बर्बाद बनायो। एउटा चाहिँ शैक्षिकको कुरा त्यो भयो। रोजगारको लागि फेरि के छ भन्दा नेपालमा चाहिँ तपाईँको साना मझौला उद्योगदेखि ठुला उद्योगहरूको सुरुवातै भएको छैन। गल्फ कन्ट्रीमै तपाईँको चाहिँ टोटल गल्फ कन्ट्रीमा हेर्दाखेरि नेपाली 70 देखि 80 लाख छन्। यिनलाई व्यवस्थापन कसरी गर्ने?
यो धेरै ठुलो चुनौतीको कुरा हो। आजकै दिनमा सबै कुरा चाहिँ तपाईँको चाहिँ सम्भव छैन यो मुलुकमा, होइन, यो रोक्ने सम्भव छैन। तर अब मलाई लाग्छ अहिलेको सरकारले साँच्चै नै तपाईँको 100 दिनमा धेरै कुरा गर्छु भनेर आएको हो नि त, मात्रै 100 दिनमा धेरै कुरा गर्छु भनेर यसलाई त फुल फ्लेज 5 वर्ष काम गर्ने अवसर छ। मलाई लाग्छ बालेनजीलाई म शुभकामना पनि दिन सक्छु, हाम्रै उमेरको मान्छे हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, होइन।
म्यान्डेट छ,
उहाँले वास्तवमा चाहिँ के हो भन्दा के हो चाहना के मुख्य कुरा चाहिँ युवाहरूलाई रोक्नको लागि औद्योगिक सेक्टरमा कस्तो लगानी गर्ने हो, टुरिज्म सेक्टरमा कस्तो लगानी गर्ने हो, अब चाहिँ युवाहरूलाई प्रोत्साहन गरेर चाहिँ त्यहाँ इन्भेस्ट कसरी गर्ने हो, युवाहरूले इन्भेस्ट गर्दाखेरि पैसा नहुँदाखेरि युवाहरूलाई प्रोत्साहन कसरी गर्ने हो, कोही व्यक्तिसँग 20 लाख रुपियाँ पैसा छैन, 10 लाख रुपियाँ पैसा छैन भने राज्यले त्यो 10 लाख रुपियाँ दिनको लागि के नीति अपनाउने हो, कति वर्ष ट्याक्स प्लानिङ फ्री गरिदिएर चाहिँ दिने हो, यी सबै चिजहरूमा बृहत अध्ययन गर्न जरुरी छ। नत्र त कर्पोरेट हाउस त्यत्तिकै खुल्दैन नि, उद्योग त्यत्तिकै खुल्दैन नि, व्यवसाय त त्यत्तिकै खडा हुँदैन, त्यत्तिकै हुँदैन।
व्यवसाय त्यसै हुँदैन नि, रोजगार त्यसै सिर्जना हुँदैन नि।
मैले भन्नु खोजेको त्यही भएर ठुला ठुला व्यवसायहरू आजसम्म करप्सनमा भएका छानबिन गरौँ र राज्यको एउटा चाहिँ तपाईँको कोष खडा गरौँ। त्यो कोष खडा गरिसकेपछि त्यसको मार्फतबाट चाहिँ फेरि नयाँहरूलाई प्रोत्साहन गर्न सकिन्छ भन्ने चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ अपेक्षा आशा होइन।
आशा छ कि निराशा?
अब अहिलेसम्म त हामी अहिले निराशा नगरिहालौँ यो सरकारलाई। आशाको बाटोमा 100 दिन भर्खर क्रस गरेको छ, होइन, आशा अझै पनि छ। बालेनजी अब प्रधानमन्त्री बन्नुभयो, हाम्रै उमेर समूहको मान्छे, धेरै साथीहरू सानसानो भाइहरू हुनुहुन्छ, होइन, उहाँहरू हुनुहुन्छ, आशा त छ। तर जुन दिशामा यो राजनीति अगाडि बढ्नुपर्ने हो, जसरी आर्थिक समृद्धिको दिशामा चाहिँ बहसहरू गर्नुपर्ने, इन्टरनेसनल डिबेटहरू गर्नुपर्ने, ग्रुम गर्नुपर्ने हो, ल्याएर कहाँ कमी कमजोरी हो, प्रचण्ड के अरे प्रधानमन्त्रीको चाहिँ तपाईँको एकाङ्की कार्यशैली र उहाँको तपाईँको चाहिँ महानगरको टिमले मात्र जसरी काम गरिरहेको छ, यसले चाहिँ फेरि कहीँ पनि पुऱ्याउला जस्तो चाहिँ मैले देख्दिनँ कि।
जसरी युवाहरूलाई ग्रुम गर्नुपर्ने। धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट पार्टीका युवा नेता, केन्द्रीय सदस्य, विज्ञान तथा प्रविधि विभागका उपप्रमुख विमल अधिकारी। हवस्,